मर्निङ हजुरहरू सबैलाई है। आज 29 तारिकको दिन हामी फेरि पनि को लागि जो अस्ति हामी 8 तारिकको दिन हामीले जुन चाहिँ यसरी लेटर ग्रेफलाई चढाएको थियौँ है, त्यसको आधारमा आज धन्यवाद दिन आएको। उहाँहरूले इनिसिएटिभ लिएर र साथै यहाँका जनताहरू पनि सबैजना मिलेर यो रोडको लागि एउटा इनिसिएटिभ अगाडि लिँदो रहेछ। अस्ति नै हुन खासमा इन्टिमेसन दिनु तर 10 दिनमा हुन सक्दैन, किनभने हाम्रो यहाँ काउन्सिलर म्याडमले पनि हाम्रो ग्रेफमा एउटा लेटर चढाउनु भएको रहेछ है। त्यो लेटरको आधारमा नानीहरूको इक्जाम चल्दैछ अहिले, अलिक बादमा गरौँ भनेर। तर आज 29 तारिकको दिन म यहाँबाट हाम्रो जसदीप सिंह सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने ग्रेफको हाम्रो मनोज सरलाई पनि म धन्यवाद दिन चाहन्छु, जहाँ चाहिँ आज यो रोडको स्थितिलाई फेरि पनि राम्रो बनाउनको लागि उहाँहरूले कोसिस गरिदिनु हुँदैछ। र रोड मात्रै होइन, उहाँहरूले आज भन्नुहुँदै थियो कि यो नाली पनि, ड्रेन पनि अलिक बनाउनु पर्ने रहेछ, ड्रेन पनि उहाँहरूले बनाइदिनुहुन्छ भनेर उहाँहरूले भन्नुहुँदै थियो। र साथसाथै यहाँको एमएलए पनि आउनु भएको रहेछ, यहाँको काउन्सिलरहरू, यहाँको युथहरू आउनुभएको, सबैजना इनिसिएटिभ लिएर यहाँ काम गरिदिनु हुँदैछ। यसमा हामी धेरै खुसी छौँ, भारतीय जनता पार्टी हामी धेरै खुसी छौँ। र मेन त मोटो भनेको हाम्रो यो जनताको काम हुनु हो। जनताको काम हुनु नै हाम्रो लागि सबैभन्दा ठुलो फर्स्ट प्रायोरिटी हामी यो दिन्छौँ। र आजको दिनको लागि सबैजनालाई समुष्टमा म धन्यवाद चढाउन चाहन्छु। हामीले 8 तारिक 6 महिनाको दिन चाहिँ यसरी हामीले लेटर लेखेर चाहिँ उहाँहरूलाई दिएको थियो है, दिएको थियौँ। र यो रिसिप्टहरू पनि उहाँहरूले गरिदिनु भएको थियो। प्रेसिडेन्ट साहब, भारतीय जनता पार्टीको प्रेसिडेन्ट साहबले लेख्नु भएको थियो र हामी उहाँसँग, ओसी साहबसँग गएर हामीले डिस्कस गऱ्यौँ यसको बारेमा है। करण सरले जुन चाहिँ उहाँले त्यति बेला वक्तव्य दिनुभयो कि यो चाहिँ हाम्रो एरियामा पर्दैन, किनभने हामीले अलरेडी सिक्किम गभर्मेन्टलाई हामीले यो सुम्पेको छौँ, तर सिक्किम गभर्मेन्टले टेक ओभर गरेको छैन भन्ने कुरा आउँदाखेरि त्यो दिन हामी 8 तारिककै दिन हामी यो जग्गामा आएर पनि एउटा सानो भिडियो त बनाएको थियौँ है। र रिक्वेस्ट थियो यो, चाहे सरकारले बनाउनुहोस्, चाहे ग्रेफले बनाउनुहोस्, चाहे एटलिस्ट यो बाटोको स्थिति अलिक राम्रो होस् भन्ने हाम्रो एउटा चाहना थियो भारतीय जनता पार्टीको। र आजको दिनमा यो ग्रेफले पनि र साथसाथै लगायत यहाँकै एमएलएहरू पनि लागि परेर यो बाटो बनिँदैछ। यसमा हामी भारतीय जनता पार्टीको तर्फबाट हामी समुष्ट सबैलाई धन्यवाद चढाउन चाहन्छौँ।